सल्भेन्ट चाहिँ मोर इन अमाउन्टमा हुन्छ र यो मोर इन अमाउन्ट चेक हुन्छ चाहिँ नम्बर अफ मोल्समा। नमस्कार, welcome to हाम्रो अनलाइन स्कुल। यस युट्युब च्यानलमा हामी आजदेखि क्लास 12 केमिस्ट्रीको भिडियो सिरिज स्टार्ट गर्दैछौँ। सिरिजको यो फर्स्ट भिडियो हामीले क्लास 12 केमिस्ट्रीको फर्स्ट च्याप्टर भोलुमेट्रिक एनालाइसिसबाट स्टार्ट गर्दैछौँ। भोलुमेट्रिक एनालाइसिस अन्तर्गत कन्सन्ट्रेसन टर्म्स इन सोलुसन आज डिस्कस गर्नेछौँ। कन्सन्ट्रेसन टर्म्स धेरै छ, यो कन्सन्ट्रेसन टर्म्सलाई हामी दुईवटा भिडियोमा कभर गर्नेछौँ। क्लास 12 केमिस्ट्रीको सबै च्याप्टरहरूको कुनै पनि टपिक, इम्पोर्टेन्ट टपिकहरू नछुटाएर हामीले भिडियो गराउनेछौँ। प्रत्येक च्याप्टरको दुईवटा, तिनवटा र आवश्यकता पऱ्यो भने चारवटा अथवा पाँचवटा पनि भिडियो बन्नेछ र प्रत्येक हप्ता हामीले तिनवटा अथवा चारवटा भिडियो पोस्ट गर्नेछौँ, हैन। भिडियो सुरु गरौँ। भोलुमेट्रिक एनालाइसिस यो सिरिजको फर्स्ट भिडियो। यस भिडियोमा हामी कन्सन्ट्रेसन टर्म्स डिस्कस गर्दैछौँ, पर्सेन्टेज कन्सन्ट्रेसन र ग्राम पर लिटर डिस्कस गर्नेछौँ आज। र बाँकी कन्सन्ट्रेसन टर्म्सहरू जुन छ, मोलारिटी, नर्मालिटी, मोल फ्र्याक्सन, हैन, यो चाहिँ नेक्स्ट भिडियोमा कभर हुनेछ। ओके, सुरु गरौँ भोलुमेट्रिक एनालाइसिस। यो फर्स्ट च्याप्टर क्लास 12 केमिस्ट्री, हैन, भोलुमेट्रिक एनालाइसिस। ओके, हामी एकदमै इम्पोर्टेन्ट टपिकहरू कभर गर्नेछौँ र एकदमै सिम्पल टपिकहरू यो युट्युब च्यानलमा यसभन्दा अगाडि पनि कभर भएको छ। जस्तो कि भोलुमेट्रिक एनालाइसिस अन्तर्गत चाहिँ इक्विभ्यालेन्ट मास कसरी निकाल्ने, हैन, इक्विभ्यालेन्ट मास के हो, त्यसै गरी चाहिँ मोल फ्र्याक्सन, मोल कन्सेप्ट, हैन, मोल कन्सेप्टको कुराहरू पनि हामीले कभर गरेका छौँ यसभन्दा अगाडि, हैन। नम्बर अफ मोल्स कसरी निकाल्ने, यो हेरेर यो भिडियो हेऱ्यो भने अझ एकदमै बेहतर हुनेछ। नम्बर अफ मोल्स कसरी निकाल्ने, हैन, अनि त्यसपछि मोलिकुलर फर्मुला, त्यसपछि चाहिँ मोलिकुलर मास, हैन, यो के हो भन्ने कुराहरू यसभन्दा अगाडि कभर भइसकेको छ। भोलुमेट्रिक एनालाइसिस एकदमै इम्पोर्टेन्ट छ। यहाँबाट नुमेरिकल सोध्छ एनइबीले र नुमेरिकल पनि यसको एकदमै इम्पोर्टेन्ट नुमेरिकलहरू पनि हामीले राखेका छौँ र अब पनि हामीले नुमेरिकलहरू गर्नेछौँ। एकदमै क्लियर कन्सेप्ट चाहिँ सहित चाहिँ बुझेर, हैन। ओके, हामी सुरु गर्छौँ भोलुमेट्रिक एनालाइसिस। भोलुमेट्रिक एनालाइसिस अन्तर्गत कन्सन्ट्रेसन टर्म्स। कन्सन्ट्रेसन टर्म्स सिम्पली बुझौँ। कन्सन्ट्रेसन हामीले किन युज गर्छौँ त भन्दाखेरि यो कन्सन्ट्रेसन सोलुसनको लागि युज गर्छौँ, हैन। यो सोलुसनमा चाहिँ दुईवटा कम्पोनेन्ट हुन्छ, एउटा सल्भेन्ट जुन चाहिँ सोलुटलाई डिजल्भ गर्छ, हैन। दुईवटा कम्पोनेन्ट हुन्छ, एउटा सल्भेन्ट एउटा सोलुट हुन्छ। अनि कन्सन्ट्रेसनले के गर्छ त भन्दाखेरि यो सोलुसनमा कति सोलुसन छ भन्ने कुरा रिप्रेजेन्ट गर्छ, हैन। यो कन्सन्ट्रेसन टर्म्सहरू धेरै छ, त्यसमध्ये चाहिँ पर्सेन्टेज वेट बाई वेट, त्यसै गरी पर्सेन्टेज भोल्युम बाई भोल्युम, त्यसै गरी चाहिँ पर्सेन्टेज वेट बाई भोल्युम, त्यसै गरी ग्राम पर लिटर आज हामी कभर गर्नेछौँ, हैन। अरू पनि कन्सन्ट्रेसन टर्म्सहरू छ, जस्तो कि मोलारिटी, हैन, नर्मालिटी, मोलालिटी, है, त्यसै गरी भयो मोल फ्र्याक्सन। र एकदमै कम एमाउन्टमा सोलुट छ कुनै सोलुसनमा भने, हैन, एकदमै चाहिँ मिलियन पार्ट्समा छ, बिलियन पार्ट्समा छ भने त्यसलाई हामी पिपिएम र पिपिबीले पनि रिप्रेजेन्ट गर्छौँ त्यो कन्सन्ट्रेसन टर्म्सलाई, हैन। आज हामी पर्सेन्टेज कन्सन्ट्रेसन र ग्राम पर लिटर डिस्कस गर्दैछौँ, हैन। यो सबै कन्सन्ट्रेसनले के गर्छ त भन्दाखेरि यो सोलुसनमा सोलुटको अमाउन्ट कति छ भन्ने कुरा रिप्रेजेन्ट गर्छ, हैन। सोलुसनमा दुईवटा कम्पोनेन्ट हुन्छ, एउटा सल्भेन्ट एउटा सोलुट। सल्भेन्ट भनेको चाहिँ डिजल्भिङ कम्पोनेन्ट हो र सोलुट चाहिँ सल्भेन्टमा डिजल्भ हुन्छ, हैन। यो सल्भेन्ट र सोलुटलाई हामी कसरी चिन्नुपर्छ त भन्दाखेरि सल्भेन्ट के हुन्छ, सोलुसनमा सोलुटभन्दा बढी हुन्छ, हैन, मोर इन एमाउन्ट हुन्छ। मोर इन अमाउन्ट जुन छ, हैन, जसको अमाउन्ट धेरै छ त्यसलाई हामी सल्भेन्ट भन्छौँ र जसको अमाउन्ट कम छ त्यसलाई हामी के भन्छौँ, सोलुट भन्छौँ, लेस इन अमाउन्ट, हैन। जस्तो कि चाहिँ एक चम्चा नुनलाई एक गिलास पानीमा मिसायो भने पानी के हो, सल्भेन्ट हो र नुन के हो, सोलुट हो। सल्भेन्ट चाहिँ मोर इन अमाउन्टमा हुन्छ र यो मोर इन अमाउन्ट चेक हुन्छ चाहिँ नम्बर अफ मोल्समा, हैन। यो होइन कि चाहिँ मोर इन अमाउन्ट मासमा छ, यति ग्राम सल्भेन्ट छ, यति ग्राम सोलुट छ भने यो सल्भेन्ट हो, यो सोलुट हो, होइन? जस्तो कि चाहिँ इक्जाम्पलको लागि 126 ग्राम नाइट्रिक एसिडलाई 72 ग्राम H2O सँग मिसाइएको छ भने यसमा चाहिँ कुन सल्भेन्ट, कुन सोलुट? हामी मोर इन अमाउन्ट HNO3 देख्छौँ, यो सल्भेन्ट, यो सोलुट, होइन? त्यो होइन, त्यो होइन। यो चाहिँ नम्बर अफ मोल्समा चेक गर्नुपर्छ, कसको नम्बर अफ मोल्स बढी छ भनेर चेक गर्नुपर्छ। त्यसपछि बल्ल यो सल्भेन्ट हुन्छ, यो सोलुट हुन्छ, अथवा यो सल्भेन्ट हुन्छ, यो सोलुट हुन्छ भनेर थाहा पाउन सकिन्छ, होइन? जस्तो कि नम्बर अफ मोल्स निकाल्यो भने के हुन्छ? Number of moles equal to, यसको फर्मुला छ mass given upon molecular mass। ल, HNO3को लागि के आउने छ हेरौँ त। मास गिभन कति छ? 126। त्यसपछि चाहिँ मोलिकुलर मास अफ HNO3 कति हुन्छ? हाइड्रोजनको 1 हुन्छ, होइन? अनि चाहिँ नाइट्रोजनको कति? 14 प्लस अक्सिजनको तिनवटा छ, एउटाको 16 हुन्छ। भनेपछि यो कति आयो? 16 3, 16 3 48, 49, 9 4 13, 63, होइन? 63। यो कति आयो? यो आयो 2, होइन? 2 मोल आयो यो, होइन? त्यसै गरी चाहिँ वाटरको लागि निकालौँ। यो के को लागि हो? HNO3को लागि, होइन? त्यसपछि वाटर के छ? वाटर हेरौँ त। वाटरको मास गिभन 72 छ। त्यसपछि मोलिकुलर मास कति हुन्छ? 2 प्लस 16 कति भयो? 18, होइन? ल, 18 चौको 72, 4 मोल। त्यसो भए कुन चाहिँ सल्भेन्ट, कुन चाहिँ सोलुट, कुन चाहिँ सल्भेन्ट, कुन चाहिँ सोलुट? ल, 4 मोल आयो वाटरको, 2 मोल मात्रै HNO3को। नम्बर अफ मोल्स कसको बढी छ? 72 ग्राम H2Oमा नम्बर अफ मोल्स बढी छ। त्यसो भए यो H2O चाहिँ के भयो? सल्भेन्ट भयो। यो HNO3 चाहिँ के भयो? सोलुट भयो। हामीले मासमा, लिटरमा, एमएलमा, होइन, भोल्युममा सल्भेन्ट र सोलुट डिटरमाइन गर्नु हुँदैन, होइन? मास बढी छ भन्नेमा यसलाई सल्भेन्ट, यसलाई सोलुट भन्नु हुँदैन। मोर इन अमाउन्ट सल्भेन्ट हो, तर अमाउन्ट चेक गर्नुपर्छ नम्बर अफ मोल्समा। यति कुरा हो। अब हामी पर्सेन्टेज कन्सन्ट्रेसनतिर जान्छौँ। यति बुझिसकेपछि सबै कन्सन्ट्रेसनले, पर्सेन्टेज कन्सन्ट्रेसनले पनि, मोलारिटीले पनि, नर्मालिटीले पनि, मोल फ्र्याक्सनले पनि, ग्राम पर लिटरले पनि, पिपिएमले पनि, पिपिबीले पनि, सबैले चाहिँ सोलुसनमा सोलुट कति अमाउन्टमा छ भन्ने कुरा रिप्रेजेन्ट गर्छ। ओके, पर्सेन्टेज कन्सन्ट्रेसन सुरुमा हेरौँ। पर्सेन्टेज वेट बाई वेट एकदमै इम्पोर्टेन्ट कुरा छ। Percentage weight by weight, okay, percentage weight by weight, यसलाई चाहिँ पहिला इक्जाम्पलबाट सम्झौँ। Okay, an aqueous solution of sodium carbonate is 10% weight by weight। कुनै बुकमा यो लेखिएको देखिएको होला, कुनै ठाउँमा यो लेखिएको देखियो। यो भन्नुको मतलब के हो त भन्दाखेरि के छ? एक्वास सोलुसन, पानीमा सोलुसन छ र सोडियम कार्बोनेटको कन्सन्ट्रेसन कति छ? 10% वेट बाई वेट लेखेको छ। यो भन्नुको मतलब चाहिँ 10 gram sodium carbonate is present in its 100 gram solution भनेको हो, हैन? के भनेको? 10% वेट बाई वेट भनेको के अरे? 10 ग्राम सोडियम कार्बोनेट चाहिँ यसको 100 ग्राम सोलुसनमा प्रेजेन्ट छ भन्नु नै 10% वेट बाई वेट भनेको हो है। जस्तो कि एउटा सोलुसन छ, यो सोलुसन छ, यो सोलुसन छ, यो सोलुसन 100 ग्राम छ अरे यो सोलुसनको वेट। त्यसपछि यो 100 ग्राम सोलुसनमा 10 ग्राम सोडियम कार्बोनेट छ भने त्यसलाई चाहिँ भन्न मिल्छ 10% weight by weight sodium carbonate। Okay, यसलाई यसरी भन्न मिल्छ। 100 ग्राम सोलुसनमा कति अमाउन्ट अफ सोलुट प्रेजेन्ट छ त? यहाँ के हो? सोडियम कार्बोनेट सोलुट हो। त्यसपछि चाहिँ यो एक्वास सोलुसन भन्नुको मतलब वाटर चाहिँ सल्भेन्ट हो। यो सोलुट र सल्भेन्ट मिलेर के बनेछ? सोलुट र सल्भेन्ट मिलेर के बनेछ? सोलुसन बनेछ, हैन? यो सोलुसनलाई 100 ग्राम मानेछ। यो 100 ग्राम सोलुसनमा जति अमाउन्ट अफ सोलुट प्रेजेन्ट छ त्यसलाई हामी भन्नेछौँ पर्सेन्टेज वेट बाई वेट। अर्को इक्जाम्पल हेरौँ, हैन? NaCl solution is 5% weight by weight in water। यो भन्नुको मतलब के?
यो भन्नुको मतलब चाहिँ 5 ग्राम NaCl present छ, is present in 100 gram solution, हैन? 100 ग्राम सोलुसनमा चाहिँ 5 ग्राम NaCl present छ भन्ने जनाउँछ। भन्नुको मतलब पर्सेन्टेज वेट बाई वेटले के जनाउने रहेछ त भन्दाखेरि कुनै सोलुट, मास अफ सोलुट, यसको फर्मुला हामीले कसरी लेख्न सक्ने रहेछौँ? Mass of solute upon mass of solution into 100, हैन? यही रहेछ percentage weight by weight. 100 gram सोलुसनमा कति ग्राम सोलुट प्रेजेन्ट छ भन्ने नै percentage weight by weight representation हो, हैन? पर्सेन्टेज वेट अपन वेट भन्नुको मतलब यो चाहिँ सोलुटको एमाउन्ट ग्राममा, हैन, वेट ग्राममा, यो चाहिँ सोलुसनको एमाउन्ट, यो पनि ग्राममा, तर कति ग्राममा? 100 ग्राम सोलुसनमा हो। यसलाई भन्ने रहेछ पर्सेन्टेज वेट बाई वेट, हैन? यसलाई चाहिँ यसरी बुझौँ, त्यसपछि फर्मुला घोक्नु पर्दैन, कन्सेप्ट सम्झे पुग्छ है। ओके ल, 10 gram HCl is present in 200 gram solution. Find percentage weight by weight. पहिला हामी फर्मुला नलेखेर यसलाई गरौँ त, फर्मुला नलेखेर गरौँ, हैन? Find percentage weight by weight निकाल्नु पर्छ। पर्सेन्टेज वेट बाई वेट भनेको चाहिँ 100 ग्राम सोलुसनमा कति अमाउन्ट सोलुट प्रेजेन्ट छ निकाल्ने हो, हैन? पहिला युनिटरी मेथड लगाऊँ त। 200 ग्राम सोलुसनमा चाहिँ 200 gram solution contain 10 gram NaCl हो। त्यसो भए 1 gram solution contain 10 upon 200 gram solution, हैन? 200 ग्राम NaCl हो। त्यसो भए पर्सेन्टेज वेट बाई वेट निकाल्नको लागि त पर्सेन्टेज वेट बाई वेटको लागि के हो? 100 ग्राम सोलुसनमा कति छ भन्ने निकाल्ने हो। 100 gram solution contain 10 upon 200 into 100 gram NaCl हो कि होइन? हो। यही हो पर्सेन्टेज वेट बाई वेट भनेको त, पर्सेन्टेज वेट बाई वेट भनेको, हैन? यहाँबाट कति आयो? यो जिरो यो जिरो क्यान्सल भयो, 2 पञ्चे 10, 5% by weight by weight हो। आयो कि आएन? आयो। अनि यसमा के लेखिया छ हेरौँ त, यो 10 ग्राम भनेको के हो? मास अफ सोलुट हो। सोलुट यहाँ NaCl हो, NaCl solute हो। त्यसपछि चाहिँ यो 200 भनेको के हो? 200 ग्राम सोलुसनको अमाउन्ट हो, मास अफ सोलुसन हो। अनि त्यसपछि के आयो? इन्टु 100 आयो, 100 ग्राममा निकाल्ने बेला। त्यसो भए पर्सेन्टेज वेट बाई वेटको फर्मुला के हुने रहेछ? यस हो, पर्सेन्टेज वेट बाई वेट। यसरी हामीले कन्सेप्ट बुझ्यो भने चाहिँ फर्मुला घोक्नुपर्ने आवश्यकता छैन। ओके ओके ल, अब हो एउटा क्वेसन हामीले गरौँ, क्वेसन गरौँ, एउटा क्वेसन गरौँ। 10 gram glucose is present in 100 gram water. Find percentage weight by weight. यो हामीलाई चाहिएको छ। Okay, percentage weight by weight निकाल्नको लागि के हुने रहेछ फर्मुला? फर्मुला सम्झिनु पर्ने, युनिटरी मेथड लगायो भने पनि सक्छ। Mass of solute upon mass of solution हो। यहाँ हेरौँ है, यो सोलुट, यो चाहिँ सल्भेन्ट, हैन? हैन, यो सोलुसन, यसले के जनाउँछ? सोलुसन जनाउँछ, हैन? माथि चाहिँ सोलुटको मास, तल चाहिँ सोलुसनको मास इन्टु पर्सेन्टेजमा छ 100, 100 ग्राममा हो percentage weight by weight. Mass of solute, mass of solute त हामीलाई ग्लुकोज हो, यहाँ ग्लुकोज हो, फेरि चाहिँ 100 ग्राम वाटर छ। ग्लुकोजको एमाउन्ट के दिएको छ? 10 ग्राम दिएको छ। अब मास अफ सोलुसन कति होला? मास अफ सोलुसन 100 हो, 100 ग्राम हो, होइन? यहाँ पनि हामीले मिस्टेक गर्छौँ कि यो चाहिँ ग्लुकोज प्लस वाटर मिलेर के बनेको छ? सोलुसन बनेको छ, हैन? ग्लुकोजको 10 ग्राम छ, सोलुसन वाटरको के छ? 100 ग्राम छ। 10 प्लस 100 भएपछि बल्ल मास अफ सोलुसन आउँछ। यो आयो कति? 110 ग्राम, है? मास अफ सोलुसन कति छ? 110 ग्राम छ। यो वाटर चाहिँ के हो? सल्भेन्ट हो। यहाँ वाटर के हो? सल्भेन्ट हो। ग्लुकोज के हो? सोलुट हो। सोलुट र सल्भेन्ट मिलेर सोलुसन बन्ने हो, हैन? हामीले यस्तो क्वेसनमा हेर्नुपर्ने हुन्छ कि सल्भेन्टको अमाउन्ट दिएको छ कि सोलुसनको अमाउन्ट दिएको छ। यदि सल्भेन्टको अमाउन्ट दिएको छ भने सल्भेन्ट प्लस सोलुट सोलुसन हुन्छ, हैन? त्यो गर्नुपर्छ। मास अफ सोलुसन कति छ? 110 इन्टु 100, यो जिरो यो जिरो क्यान्सल भयो, हैन?
100 upon 11, यो आउँछ 9.09% weight by weight answer हो। यसरी हामीले गर्छौँ। ओके, ओके छ, बुझिन्छ, बुझिन्छ। ओके, ल अर्को एउटा क्वेसन गरौँ। त्यसपछि पर्सेन्टेज वेट बाई वेट हामीले बुझ्यो भने बाँकी percentage volume by volume, percentage weight by volume हामीले एकैछिन बुझिहाल्छ। ओके, एउटा क्वेसन गरौँ। यो क्वेसन छ 20 gram of NaCl is present in 100 ml solution. 20 gram of NaCl is present in 100 ml solution. Calculate percentage weight by weight if density of solution is कति दिएको छ? 1.3 gram per liter, 1.3 gram per ml हैन, यति दिएको छ। हामीले के निकाल्ने भनेको छ? Percentage weight by volume. यो चाहिँ सोलुटको अमाउन्ट, यो चाहिँ सोलुसनको अमाउन्ट हैन, माथि सोलुटको मास, तल चाहिँ सोलुसनको मास इन्टु 100। ओके, हामी के गर्छौँ? यसको सोलुसन गर्छौँ। Percentage weight by weight equal to mass of solute, solute हामीलाई थाहै छ NaCl दिएको छ, मास दिएको छ 20 gram upon mass of solution हो इन्टु 100। ओके होइन हो। मास अफ सोलुट कति छ? मास अफ सोलुट चाहिँ 20 ग्राम छ। त्यसपछि मास अफ सोलुसन के दिएको छ? 20 gram NaCl is present 100 ml solution हैन। हामीलाई भोल्युम दिएको छ हैन, तर मास दिएको छैन। अर्को कुरा हामीले के गर्नुपर्छ त भन्दाखेरि यहाँ डेन्सिटी ख्याल गर्नुपर्छ। डेन्सिटी अफ सोलुसन दिएको छ 1.3 ग्राम पर ml हैन। अब मास निकालौँ। डेन्सिटी दिएको छ, भोल्युम दिएको छ भने मास निकाल्न सक्छौँ, 9 10 क्लासमा पढेको छ हैन। डेन्सिटीको फर्मुला के हुन्छ? Density rho equal to mass upon volume हुन्छ। त्यसो भए मास इक्वल टु के हुने भयो? डेन्सिटी इन्टु भोल्युम हुने भयो। डेन्सिटी कति छ? डेन्सिटी 1.3 3 ग्राम पर ml। त्यसपछि चाहिँ भोल्युम कति छ? 100 ml छ हो। डेन्सिटी अफ सोलुसन हैन, डेन्सिटी अफ सोलुसन दिएको छ 1.3 gram per ml। Mass of solution, volume of solution दिएको छ 100 ml हो। Density of solution 1.3, volume of solution 100 ml। त्यसो भए मास अफ सोलुसन आयो कि आएन? आयो। 1.3 upon into 100, 130, 130 हैन, इन्टु 100। ल, यो जेरो, यो जेरो क्यान्सल भयो। 200 अपन 13 हैन, 200 अपन 13 कति आउँछ यो? यो आउँछ 15.38% weight by weight. Calculate गर्ने है, क्यालकुलेट गर्ने, नोट निकाल्ने, मोबाइल निकाल्ने, हिसाब गर्ने, राख्ने। ओके ओके, ल अब अर्को हामी सुरु गर्छौँ। यो कुरा ख्याल गर्नु पर्यो है, यदि डेन्सिटी दिएको छ, भोल्युम दिएको छ भने त्यसलाई मासमा लैजान जान्नु पर्यो हैन। पर्सेन्टेज वेट बाई वेटको लागि त यहाँ मास अफ सोलुसन चाहिन्छ हो। पछि चाहिँ के दिन्छ? मास दिन्छ, डेन्सिटी दिन्छ, अनि भोल्युम आवश्यकता पर्न सक्छ हैन। त्यसको लागि हामीले के सम्झिने? Density equal to mass upon volume हुन्छ, जे दिए पनि हामी सक्छौँ हो। ओके छ, ओके छ। डेन्सिटी दिएको हुन्छ, मास दिएको हुन्छ, भोल्युम निकाल्न भन्न सक्छ कहिले काहीँ, भोल्युम निकाल्ने हुन सक्छ यसरी हो। त्यसपछि डेन्सिटी दिन्छ, भोल्युम दिन्छ, मास निकाल्ने हुन सक्छ, जस्तो कि यो क्वेसनमा हैन। हामीलाई के आवश्यक पर्यो? मास अफ सोलुसन आवश्यक पर्यो नि, भोल्युम मात्र दिएको छ, भोल्युम अफ सोलुसन दिएको छ, मास अफ सोलुसनको लागि हामीले कन्भर्जन गरेर यसरी निकाल्यौँ। ओके ओके, त्यसो भए त अब पर्सेन्टेज वेट बाई वेट भइहाल्यो हैन। Percentage weight by weight, percentage weight by weight हैन, यो सोलुट, यो सोलुसन हैन। सोलुटको mass, mass of solute in gram हुने रहेछ हैन, ग्राममा हामीले हेरिहाल्यौँ। Mass of solute upon mass of solution, दुईटैले हामी ग्राममा हेऱ्यौँ, इन्टु 100, यसलाई हामी पर्सेन्टेज वेट बाई वेट भन्ने रहेछ। अब त्यसो भए पर्सेन्टेज भोल्युम बाई भोल्युम भनेको के होला बुझौँ। एन्ड एक्वास सोलुसन इक्जाम्पलबाट, aqueous solution of HCl example हेरौँ है त। Aqueous solution of HCl is 10% volume by volume. यो भनेको के होला? यो भनेको चाहिँ 10 भोल्युम छ हैन, 10 ml HCl, HCl यहाँ सोलुट छ, यो सोलुट हो, यो चाहिँ सोलुसन, यो सोलुट, यो सोलुसन हो। सोलुटको अमाउन्ट एमएलमा, सोलुसनको अमाउन्ट एमएलमा हैन, दुईटै एमएलमा, यो पनि एमएलमा अथवा लिटरमा, यो पनि लिटरमा, भोल्युममा है, भोल्युममा, भोल्युमको युनिटमा 10 ml। यो भन्नुको मतलब an aqueous solution of HCl is 10% volume by volume भन्नुको मतलब 10 ml HCl is present in कति एमएलमा होला अब थाहा भइसक्यो, प्रेजेन्ट इन 100 ml solution हो, 100 ml सोलुसनमा HCl solution छ भन्यो।
हैन? अर्को हेरौँ, and ethyl alcohol is 10% volume by volume। यो भन्नुको मतलब के? 10 ml ethyl alcohol is present in its 100 ml solution हो। त्यसलाई हामी के भन्छौँ? 10% इथाइल अल्कोहल भनेर भन्छौँ हो। यसले के जनायो? 10 ml भनेको चाहिँ यो सोलुट हो, त्यसपछि सोल्भेन्ट कुनै एउटा छ, वाटर होला ल मानौँ, त्यसपछि सोलुसन बनाएको छ हो। सोलुट चाहिँ 10 ml छ, सोलुसन 100 ml छ। यो 100 ml सोलुसनमा सोलुट 10 ml छ भने त्यसलाई भनिन्छ 10% ethyl alcohol, 10% volume by volume हो। अब सल्भेन्ट पनि आउँछ यहाँ। अब 10मा कति जोडे 100 आउँछ, 90। यदि चाहिँ 10 ml यो इथाइल अल्कोहल चाहिँ 90 ml वाटरमा मिल्यो भने त्यो बन्ने छ कति? 100 ml solution बन्ने छ हो। यसमा 100 ml mass of solution, volume of solution 100 ml, त्यसपछि भोल्युम अफ सल्भेन्ट 90 ml हुनेछ हो। यसरी पनि बुझ्नु पर्यो हैन। 90 ml सल्भेन्टमा मिलेर 10 ml solute मिलेको छ भने 100 ml solution बनाउँछ र त्यति बेला भन्न पाइन्छ कि 10% भोल्युम बाई भोल्युम। ओके छ? ओके। त्यसो भए पर्सेन्टेज भोल्युम बाई भोल्युम भनेको 100 ml सोलुसनमा जति ml, 100 ml सोलुसनमा जति ml solute present होला त्यसलाई हामी पर्सेन्टेज भोल्युम बाई भोल्युम भन्ने रहेछौँ। त्यसो भए पर्सेन्टेज भोल्युम बाई भोल्युमको फर्मुला के हुने भयो? भोल्युम अफ सोलुट, त्यसपछि चाहिँ volume of solution into 100, त्यसलाई भनिँदो रहेछ percentage volume by volume. Okay छ? ओके। यो चिज माथिको चिज के हो? सोलुटको अमाउन्ट। तलको चिज के हो? सोलुसनको अमाउन्ट इन्टु 100 हैन। भोल्युम छ, तल पनि भोल्युम छ, यसलाई चाहिँ भनिँदो रहेछ percentage volume by volume. Okay. अब अर्को हेरौँ, पर्सेन्टेज वेट बाई भोल्युम जुन इम्पोर्टेन्ट छ हैन। पर्सेन्टेज वेट बाई भोल्युम हो, percentage weight by weight, percentage volume by volume, weight by volume, तिनीहरूको रिलेसन यो पनि इम्पोर्टेन्ट छ हैन। अब हामी हेर्छौँ है त percentage weight by volume. Percentage weight by भोल्युमलाई बुझौँ, इक्जाम्पलबाटै बुझौँ। And aqueous solution of NaCl is 11% weight by volume। यो भन्नुको मतलब के हो? यो सोलुटको अमाउन्ट, यो सोलुसनको अमाउन्ट बुझ्ने है। यो सोलुट, यो सोलुसन। यहाँ सोलुट के छ? ग्राममा होला पक्कै पनि, वेटमा छ। यहाँ सोलुसन के छ? भोल्युममा छ, एमएलमा होला हैन। त्यसो भए के छ? एक्वास सोलुसन छ, NaCl को एक्वास सोलुसन छ, 11% छ। भन्नुको मतलब 11 gram sodium chloride is present in its 100 gram solution कि ml solution? 100 ml solution हैन। किनभने सोलुसनको अमाउन्ट हामीलाई भोल्युममा चाहिएको छ हो। ए सोलुट त NaCl हो, 11 ग्राम, ग्राम भइहाल्यो हो। त्यसपछि सोलुसनको अमाउन्ट त हामीलाई एमएलमा चाहिएको छ, 100 ml solution हो। यसलाई भनिन्छ पर्सेन्टेज वेट बाई भोल्युम। भन्नुको मतलब 100 ml मा जति ग्राम सोलुट प्रेजेन्ट होला त्यसलाई रिप्रेजेन्ट गर्नको लागि वेट बाई भोल्युम युज हुन्छ। वेट बाई भोल्युमको अब फर्मुला हुने भयो मास अफ सोलुट इन ग्राम माथि हो, त्यसपछि भोल्युम अफ सोलुसन तल हो, volume of solution into 100, 100 त छोड्नु भएन, पर्सेन्टेजमा छ हो। यसलाई भनिँदो रहेछ percentage weight by volume. Okay छ? ओके। त्यसो भए एउटा क्वेसन गरौँ। हामी न्युमेरिकल क्वेसन जति धेरै गर्छौँ त्यति धेरै पोख्त बन्दै जानेछौँ हो, कन्सेप्ट त्यति धेरै क्लियर हुँदै जानेछ। एउटा क्वेसन गरौँ। एउटा क्वेसन छ, a sucrose solution is 10% weight by volume। एउटा क्वेसन छ, a sucrose solution is 10% weight by volume, find percentage weight by weight if density of solution is 1.25 gram per ml। ल, यो क्वेसन छ। अब यो क्वेसनलाई गर्नको लागि हामी के गर्छौँ? के निकाल्नु पर्ने छ? पर्सेन्टेज वेट बाई वेट निकाल्नु पर्ने छ हो। डेन्सिटी अफ सोलुसन दिएको छ, त्यसपछि चाहिँ पर्सेन्टेज वेट बाई भोल्युम पनि दिएको छ। हामीले जे निकाल्नु पर्ने छ त्यसको फर्मुला लेखौँ त, त्यसपछि के आवश्यकता पर्छ भन्ने थाहा हुन्छ, आवश्यकता अनुसार हामी भ्यालु पुट गर्दै जान्छौँ। ल, पर्सेन्टेज वेट बाई वेट यसको फर्मुला के हुन्छ?
है। पर्सेन्टेज वेट बाई भोल्युम दिएको छ, पर्सेन्टेज वेट बाई वेट सोध्न सक्छ हो। ल यो क्वेसन त्यो हो, एकदमै इम्पोर्टेन्ट क्वेसन है। ल पर्सेन्टेज वेट बाई वेट निकाल्नको लागि एमाउन्ट, सोलुटको अमाउन्ट माथि ग्राममा, सोलुसनको अमाउन्ट तल पनि ग्राममा। ल मास अफ सोलुट माथि हो, mass of solute upon mass of solution into 100 हो। ल हेरौँ त, मास अफ सोलुट सुक्रोजको सोलुसन छ हैन, सुक्रोज यहाँ के हो? सोलुट हो, त्यसपछि यसको सोलुसन छ। ल सुक्रोज एउटा सोलुट हो, मास अफ सोलुट हामीले युएसबाट थाहा पाउनुपर्छ। Sucrose solution is 10% weight by volume भन्नुको मतलब के होला? यो भन्नुको मतलब 10 ग्राम सुक्रोज हो हैन, 10 gram sucrose is present in 100 ml solution हो कि होइन? यो भनेको हो नि, 100 ml सोलुसनमा 10 ग्राम सुक्रोज छ भने त्यसलाई हामी 10% weight by volume of sucrose भनेर भन्न मिल्छ, मिल्छ मिल्दैन? मिल्छ। त्यसो भए मास अफ सोलुट कति आयो? 10 ग्राम हो। अनि मास अफ सोलुसन कति होला त? ल हामीलाई त भोल्युम अफ सोलुसन छ, 100 ml solution, sucrose solution is 10% weight by volume हो। यहाँ यो ग्राममा, यो चाहिँ के एमएलमा हो, यो सोलुसनको, यो चाहिँ सोलुटको, सोलुट 10 ग्राम अनि भोल्युम चाहिँ पर्सेन्टेजमा छ 100 ml solution हो। त्यसो भए 100 ml solution दिएको छ, भोल्युम दिएको छ 100 ml हो। त्यसपछि सोलुसनको डेन्सिटी पनि दिएको छ, density equal to 1.25 gram per ml दिएको छ र हामीलाई चाहिएको छ पर्सेन्टेज वेट बाई वेट निकाल्नको लागि मास अफ सोलुसन। त्यसो भए मास निकाल्न सक्छ, density equal to mass upon volume हुन्छ, थाहै छ हामीलाई। मास इक्वल टु के हुने भयो? डेन्सिटी इन्टु भोल्युम हुने भयो। डेन्सिटी कति? 1.25 इन्टु भोल्युम कति? 100। कहाँबाट आयो यो भोल्युम? यहाँबाट आयो। 10% वेट बाई भोल्युम भन्ने बित्तिकै 100 ml मा हो यो 10 ग्राम सुक्रोज हो। यो कति आउने हो? 1.25 ग्राम। त्यसो भए हामी राखौँ मास अफ सोलुसन कति? 1.25 इन्टु 125 होइन, यो कति आयो? 125 ग्राम हो। 125 इन्टु 100 आयो कि आएन? आयो। 1000 अपन 125 हो। 25 पञ्चे 125, 25 चौको 100 हो, अनि 0 5 8 40 कति आयो? 8% वेट बाई वेट एन्सर आयो कि आएन? आयो, आयो हैन। पर्सेन्टेज वेट बाई भोल्युम दिएर पर्सेन्टेज वेट बाई वेट सोधेको रहेछ र डेन्सिटी पनि दिएको रहेछ। गर्न सकिन्छ यहाँबाट। यो इन्फर्मेसनबाट हामीले यो इन्फर्मेसन, योबाट हामीले यो इन्फर्मेसन थाहा पायो हैन। यो भ्यालु हामीलाई थाहा भयो 10 ग्राम सुक्रोज 100 ml सोलुसनमा छ हो। भोल्युम त्यसो भए 100 ml छ, डेन्सिटी दिएकै छ, मास निकाल्नु पर्यो हैन। योबाट यो चाहिँ 10 ग्राम भनेको चाहिँ मास अफ सोलुट भयो। त्यसपछि mass of solute mass of solution into 100, 8% weight by weight. Okay ल त्यसो भए पर्सेन्टेज वेट बाई भोल्युम दिएको रहेछ, पर्सेन्टेज वेट बाई वेट सिकेको निकाल्न भनेको रहेछ। ल हेरौँ त पर्सेन्टेज वेट बाई भोल्युम र पर्सेन्टेज वेट बाई वेटको रिलेसन के हुने रहेछ। सायद हामी एकदमै सजिलो मेथडबाट पनि गर्न सक्छौँ कि, हेरौँ है त। ल पर्सेन्टेज वेट बाई वेट भनेको चाहिँ के हो? मास अफ, अलिकति यता गरौँ, यहाँनिर गरौँ है। ल पर्सेन्टेज वेट बाई वेट भनेको के हो? मास अफ, यसलाई गरौँ, mass of solute upon mass of solution into 100 हो कि होइन? हो। मास अफ सोलुट जस्ताको तस्तै राखौँ, मास अफ सोलुट। त्यसपछि मास अफ सोलुसन भनेको के हो? मास भनेको चाहिँ के हो? डेन्सिटी इन्टु भोल्युम हो, हो कि होइन? मास भनेको चाहिँ density into volume, density of solution into volume of solution लेख्न मिल्यो मासको ठाउँमा, मिल्यो कि मिलेन? मिल्यो, इन्टु 100 हो। पर्सेन्टेज वेट बाई वेट हैन। ल यो डेन्सिटीको टर्मलाई यता लिउँ त। ल इन्टु यो डेन्सिटीलाई हामी रोले जनाउँछौँ। ल इन्टु डेन्सिटी इक्वल टु के बच्यो यहाँ? Mass of solute upon volume of solution बच्यो इन्टु 100। ल हेरौँ, mass of solute upon volume of solution, माथि मास छ तल चाहिँ भोल्युम छ। त्यसो भए यो भनेको पर्सेन्टेज वेट बाई भोल्युम हो कि होइन? Mass of solute upon volume of solution, mass in gram weight छ, तल चाहिँ के छ? भोल्युम छ, इन्टु 100, यो हो कि होइन? त्यसो भए percentage weight by weight into density बराबर के हुने रहेछ? पर्सेन्टेज वेट बाई भोल्युम हुने रहेछ हो। Percentage weight by volume equal to percentage weight by weight into density हुने रहेछ, हुने रहेछ। क्लियर? क्लियर। यहाँ हेरौँ त, पर्सेन्टेज वेट बाई वेट निकाल्नको लागि केही पनि आवश्यकता पर्दैन रहेछ। पर्सेन्टेज वेट बाई भोल्युम यो अनुसार percentage weight by weight equal to percentage weight by volume upon density गर्दै पुग्ने रहेछ। पर्सेन्टेज वेट बाई वेट कति छ? 10। त्यसपछि चाहिँ डेन्सिटी कति छ? 1.25। यो आएन त, 8% आयो कि आएन? आयो, आयो, हैन? 10 अपन 1.25 भनेको कति हो? 8% हो है। ल, यसरी पनि चाहिँ हामीले रिलेसन निकाल्न सक्ने रहेछ। Percentage weight by weight equal to percentage weight by volume upon density हुने रहेछ। ओके, ओके, ल, okay, percentage weight by volume, percentage weight by weight, हैन? अब अर्को कुरा चाहिँ, अर्को एउटा क्वेसन गरौँ। A solution of HCl is 5%। एउटा क्वेसन गरौँ। A solution of HCl is 5%, के दिएको छ? Weight by weight, find the mass of HCl in 100 ml solution, हैन? 5% weight by weight, find mass of solution in 100 ml if density of solution is कति दियो? 1.8 ग्राम पर ml। ल, यो दियो, हैन? यो दियो। ल, हामीले के निकाल्नु पर्ने भयो? मास अफ सोलुसन कि solute? Mass of solute निकाल्नु पर्ने भयो है। Mass of solute in 100 ml solution हो। 100 ml सोलुसनमा मास अफ सोलुट निकाल्नु पर्ने भयो। के दिएको छ? पर्सेन्टेज वेट बाई वेट हो। ल, त्यसो भए यसको फर्मुला लेखौँ, त्यसपछि आइडिया आउँदै गर्छ। पर्सेन्टेज वेट बाई वेट भनेको के हो? मास अफ सोलुट माथि, त्यसपछि मास अफ सोलुसन तल हो। वेट अपन वेट, माथि पनि मास, तल पनि मास, तल सोलुसनको मास, माथि सोलुटको मास इन्टु 100। कति सजिलो छ। ल, यही निकाल्ने हो, मास अफ सोलुट निकाल्ने हो। पर्सेन्टेज वेट बाई वेट दिएको छ 5, त्यसपछि मास अफ सोलुटलाई मानौँ एक्स, त्यसपछि मास अफ सोलुसन निकाल्नु पर्यो। हामीलाई के दिएको छ? भोल्युम दिएको छ, डेन्सिटी दिएको छ, हैन? भोल्युम दिएको छ कति? 100 ml, 100 ml। Density दिएको छ कति? डेन्सिटी दिएको छ 1.8 ग्राम पर ml हो। त्यसो भए मास निकाल्न सक्छ। मास भनेको डेन्सिटी इन्टु भोल्युम हो, यति त सबलाई थाहा छ। डेन्सिटी कति? 1.8, भोल्युम कति? 100, यो कति आयो? 180। Mass of solution 180 into 100। यो जेरोसँग यो जेरो क्यान्सल भयो, के भयो हेर्नु त? एक्सको मास निकाल्नु पर्यो है, एक्सको एमाउन्ट निकाल्नु पर्यो, मास अफ सोलुट हो एक्स भनेको। ओके, ल, 5 इन्टु 8 10 अपन 10 हुने भयो, इक्वल टु एक्स कति आउला हेरौँ। 5 दुना 10, 2 नम्बर 18, कति आयो? 9 ग्राम, हैन? सो मास अफ सोलुट कति ग्राम रहेछ? Mass of solute is 9 gram. आउँछ, निक्लिन्छ, निक्लिन्छ। यसरी हामी सक्छौँ कि चाहिँ percentage concentration, percentage weight by volume, percentage weight by weight, percentage volume by volume, यो कुराहरू हामीले बुझ्यो भने यसको फर्मुला पनि लेख्न सक्छौँ र फर्मुला अनुसार यिनीहरूको रिलेसन पनि बनाउन सक्छ, हैन? त्यसपछि कन्भर्जन गरेर धेरै कुराहरू हामीले पत्ता लगाउन सक्छौँ। ओके, पर्सेन्टेज सोलुसन भनेको 100 ग्राममा अथवा 100 ml मा कति अमाउन्ट सोलुट प्रेजेन्ट छ त्यसलाई जनाउनको लागि पर्सेन्टेज कन्सन्ट्रेसनको प्रयोग हुन्छ। अब अर्को टर्म ग्राम पर लिटर, हैन? Concentration term gram per liter. यो ग्राम पर लिटर यो भनेको चाहिँ it is defined as amount of solute, हैन? कन्सन्ट्रेसन टर्म्स हो, अमाउन्ट अफ सोलुट नै डिफाइन गर्ने हो। It is defined as amount of solute present in 1 liter solution, 1 liter solution हो। ए, यो सोलुट, यो सोलुसन, माथिको सोलुट, तलको चाहिँ सोलुसन हो। ए, ग्राम पर लिटर त्यसो भए के हुने भयो? 1 लिटर सोलुसनमा कति ग्राम सोलुट प्रेजेन्ट छ भन्ने जनाउनको लागि ग्राम पर लिटर हामी युज गर्छौँ हो। ग्राम पर लिटर भनेको चाहिँ माथि चाहिँ ग्राम मास अफ सोलुट हुने भयो, हैन? ग्राममा छ। तल चाहिँ के हुने भयो? भोल्युम अफ सोलुसन हुने भयो हो, इन लिटर हो। 1 लिटरमा कति मास प्रेजेन्ट छ सोलुटको, त्यसलाई हामी ग्राम पर लिटर भन्छौँ। र अब यो सोलुसनलाई लिटरमा नलेखेर एमएलमा लेख्ने भए के गर्छौँ हामी? थाउजन्डले मल्टिप्लाई गर्छौँ। Mass of solute upon volume of solution, लिटरलाई एमएलमा लग्नको लागि के हुन्छ? Mass of solution in ml upon 1000 हुन्छ, 1000 माथि गएर मल्टिप्लाई गर्छ, यस्तो हुन्छ। यसलाई हामी के भन्छौँ? ग्राम पर लिटर भनेर भन्छौँ। के भन्छौँ रे? ग्राम पर लिटर भनेर भन्छौँ हो। सिम्पल छ कुराकानी, बुझ्यौ? बुझिन्छ हो। र यसको चाहिँ पर्सेन्टेज वेट बाई भोल्युमसँग के रिलेसन होला त हेरौँ त। ल, ग्राम पर लिटर बराबर फर्मुला यो रहेछ ग्राम पर लिटरको। यसलाई हेर्ने है, mass of solute upon mass of solution, जस्तो सुकै आए पनि हामी सक्छौँ अब हो। ल, मास अफ सोलुट, यसलाई पर्सेन्टेज कन्सन्ट्रेसनमा लैजाउँ त। त्यसपछि यो तल है, यो भोल्युम, यो चाहिँ भोल्युम है, भोल्युम अफ सोल्युसन, यो के अरे volume of solution in ML हो, इन्टु थाउजन्डलाई यसो गरौँ, 100 इन्टु 10 ग्राम त 100 इन्टु 10 भनेको 1000 हो। अनि यो मात्रै भनेको के हो, पर्सेन्टेजमा छ हेरौँ त, 100 एमएल सोल्युसनमा कति ग्राम सोलुट प्रेजेन्ट छ त्यसलाई हामी के भन्छौँ, पर्सेन्टेज वेट बाई भोल्युम भन्छौँ। 100 एमएल सोल्युसनमा कति ग्राम सोलुट प्रेजेन्ट छ इन्टु 100 गरेको छ हो, त्यसलाई हामी के भन्छौँ, percentage weight by volume. Gram per litre यो टर्म भनेको के हुने रहेछ, percentage weight by volume into 10। Gram per litre र पर्सेन्टेज वेट बाई भोल्युमको रिलेसन यो हुने रहेछ। ओके, जस्तो कि चाहिँ हामीलाई एउटा भन्यो कि एउटा क्वेसन भन्यो, find the concentration of 10%, यस्तो भन्यो ल, 4.5% weight by volume in weight by volume of glucose in terms of gram per liter, terms of gram per liter। ल, यो भन्यो यो क्वेसन ग्राम पर लिटरमा हामीले चाहिएको छ कन्सन्ट्रेसन टर्म्स, हामीलाई कन्सन्ट्रेसन टर्म्स ग्राम पर लिटरमा चाहिएको छ र दिएको छ पर्सेन्टेज वेट बाई भोल्युमको टर्ममा हो। त्यसो भए ग्राम पर लिटर बराबर के हुने रहेछ, ग्राम पर लिटर बराबर percentage weight by volume into 10 हुने रहेछ हो। पर्सेन्टेज वेट बाई भोल्युम कति दिएको छ, 4.5 हो, इन्टु 10 आयो 45, यो आयो ग्राम पर लिटरको टर्ममा एन्सर। सजिलो छ कि छैन? छ। ओके, आजलाई पर्सेन्टेज वेट बाई भोल्युम र ग्राम पर लिटर यो कन्सन्ट्रेसन टर्म्सको क्लियर कन्सेप्ट पक्कै पनि बुझियो होला हैन। भिडियो राम्रो लाग्यो भने कृपया लाइक गर्ने, सेयर गर्ने र कुन टपिक छुट्यो हैन, कुन क्वेसन चाहिँ गर्न पाए हुन्थ्यो जस्तो लागेको थियो कमेन्टमा लेखौँ हैन। टपिक छुटेको छ भने टपिकलाई पनि कमेन्टमा लेखौँ, हामी भिडियो गराउने कोसिस गर्नेछौँ। आजलाई यति नै, नेक्स्ट भिडियोमा भेटौँला। धन्यवाद।